दुबे गुरुङ सेवा समाजद्वारा आयोजित वनभोज कार्यक्रममा पाल्नुहुने सम्पूर्ण।
ल है, ल है, लिनुहोस् है। रावा दुबे गुरुङ समाजको वनभोज है। यति त गर्नु पर्यो, अहिले डान्समा कति हाम्रो पावर इनर्जी लस हुन्छ नि त त्यहाँ, त्यसलाई मध्यनजर गरेर। ल ल ल, welcome welcome Tshering दाई, ल लिनुहोस् लिनुहोस्। स्न्याक टाइम दुबेली वनभोजको। हेलो दिदीहरू, welcome है, यता भिडियोमा welcome छ है। ल
2025 सालको
दुबेली वनभोज।
मङ्सिरको
हजुर
20 गते।
हजुर,
20 गते वनभोज एकदम भव्य र सबै रूपले चाहिँ हुँदैछ।
रावा दुबे गुरुङ समाजको।
रावा दुबे गुरुङ समाजको ल विशेष
ल हाम्रो यहाँ दिदीलाई पनि welcome.
Enjoy हुँदैछ।
यहाँ हाम्रो राजेश्वरी दिदीले हेर्नु माछा लगाउँदै हुनुहुन्छ यहाँ, ल हेर्नुहोस् माहौल है यता। सम्झिँदै तपाईँलाई चाहिँ विशेष welcome छ है सोल्टी हाम्रो यहाँ वनभोजमा। यहाँ काका राजकुमार काकालाई देख्न सक्छौँ हामी, काका welcome छ। हेलो दाई, ओके छ दाई?
दुबे गुरुङ समाजको आज पिकनिक हामी खुसियाली साथ मनाउँछौँ, राम्रो गर्छौँ, रमाइलो।
हजुर हजुर, धन्यवाद राम दाई। दाई अर्जुन दाई केही छ कि? भोला दाई के छ, के छ हालखबर, कस्तो छ? डान्स गर्नुपर्छ है। ओके। ए काकी के छ, खानेकुरा खानुभयो?
ठिक छ। आज चाहिँ रावा दुबे गुरुङ सेवा समाजको वनभोज कार्यक्रम छ।
हजुर,
हामी गाउँमा हुखाइ भन्थ्यौँ, त्यही चाहिँ आज हामीले सबैजना मिलेर रमाइलो गर्दैछौँ। धन्यवाद।
thank you. Soalti popcorn company हो दाजु त्यहाँ। काकी कस्तो छ खानेकुरा? ल हाम्रो पालेमुनिघरको काका काकी तपाईँलाई त। ए भाउजू के छ देवर भाउजू खबर? दुबेको वनभोज हो भाउजू हो, बिस्तारै खानु है भाउजू, अड्किन्छ। पिकनिक बढियामा के कसो हुँदैछ? ए ल ल ल, साह्रो राम्रो। ल यता बोजू खानपिन हुँदैछ बोजू? यहाँ हाम्रो बढियामा सन्चै हुनुहुन्छ? खानेकुरा कस्तो छ यहाँ हाम्रो? मिठो छ? ए यता बढियामा केही छ कि दुई शब्द हाम्रा वनभोजको बारेमा आज?
हजुर, आज वनभोजको बारेमा हामीलाई जहिले नि यस्तै हतारे मात्रै वनभोज पनि खाइयो, हिजो पार्टी पनि खाइयो, बेलुका पार्टी पनि जानु राम्रो छ, रमाइलो छ हामीलाई, रमाइलो।
बेहुली पनि अन्मायो रमाइलो। यहाँ हाम्रो दिदीहरू लता दिदीहरू, अनिता छोरी, काकीहरू हुनुहुन्छ यता हेर्नुहोस् है। हाम्रो लेबक दिदी यहाँ दिदी त फेटा बाँधेर बस्नु भएको छ उहाँ। हाम्रो दुईजना सम्झिनुहरू त यता पो हुँदो रहेछ त हौ। के हुँदैछ हौ दिदी, खानपिन कस्तो छ? नमस्ते सबैलाई welcome छ। शिव दाई के कसो छ? दुई शब्द राखिदिनु नि त हाम्रो आज वनभोजको बारेमा। डान्स गर्नु बाँकी नै छ दाइले देखाउनु, अहिले पसिना काट्नुपर्छ है दाजु।
यो वनभोज ढिलो आयो, कडा आयो।
कडायो? ओके छ त ल। आमामा लो भान्जा welcome. Hello सबैलाई welcome छ है, सबैलाई welcome छ। ल भिडियोमा हाम्रो भान्जाहरू स्टार स्ट्राइकर है हाम्रो विवेक भान्जा चाहिँ फेरि भेडा कपको। ल सबैलाई welcome छ दुबेली वनभोजमा। छिरिङ दाई सबैलाई welcome छ है त रावा दुबे गुरुङ समाजको वनभोजमा।
मरिचपान दाइ, सोल्टी के छ? सिल खोलाइमा छ त हौ। ज्यान तताउने साउजी चाहिँ त है। साउजी, ए साउजी के छ हौ? के छ अवस्था? ज्यान तातेको छ नि? ज्यान तताउनु पऱ्यो भने चाहिँ यता है तपाईँहरू सम्पर्क गर्नुपर्छ यहाँ हाम्रो जीवन ब्रदरलाई। खै यार के भयो भाइ यहाँ? गणेश भाइ के भयो यहाँ? राखोलाको असला माछा आयो के हो भाइ यहाँ? भतिज के छ? यो त हाम्रो मालदाको छोरा होइन, हिमालयन ट्राउट।
राखो दाको यो त भाग अलि सानो सानो भएर हाँसो।
भाइ तिमीले यहाँ के जाल हानेर लिएको हो यो माछा राखोलामा? कहिले गएको थियो तिमी? हजुर
राखोलाको यो पुतला हो।
चिरिप्पै बनाएर ओ भान्जा खै त भान्जा काका welcome. जीवन सञ्जीव भाइ लियो है लियो। राखोलाको असला माछा भन्छ, खै स्वाद कस्तो छ त भाइ यो माछाको? असला जस्तो छ जीवन है? ए हो रहेछ हो रहेछ हो रहेछ, जाल हानेकै रहेछ साथीहरूले। त्यही त वनभोजमा। What's your name? Nelson Gurung. यता आऊ। सिद्धार्थ, ऊ चाहिँ सिद्धार्थ गुरुङ होइन, हाम्रो गोर्खाली दाइको छोरो होइन? कति क्लासमा तिमी? 7। कुन स्कुल तिमी? सिद्धार्थ कुन स्कुल हो?
रिलायन्स।
सारो सारो भन्ने कति क्लास?
5।
5। तिम्रो नाम भनिदेऊ। ऊ त कलाकार है, कलाकार है, हाम्रो गोरी दिदीको छोरी पनि रहेछ। दिदीले हेर्नुभयो भने भिडियोमा देख्नुहुन्छ, उसले कति डान्स गर्छ। दिदी के हो ज्यान त लता दिदी? केले तताउने? केले तताउने दिदी? त्यो रातोले तिमी पनि तताउने हो क्या हो? एकछिनमा। आहा हुरहुर ऐसलुको पात भाउजू लिनुहोस् है। हेलो माइली दिदी, welcome welcome. दुबेली वनभोजमा welcome छ दिदीलाई। ठ्याक्राकै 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 दुबे। जोलन भान्जा अलि मजाले लगाउनु, यो खानेकुरा भएन भान्जाको अलिक टन्नै। जोलन यता हेर त एकचोटि। ओके लो इन्जोय गर्नु होला दिदी लो। हो ओके ओके लो,
आग्रहमा आएकै मेरो छोरी आज।
Okay okay okay.
जसले घर छोराले बोलाएको छ मात्रै आयो।
काका केही भन्नु छ कि तपाईँलाई? केही भन्नु छ कि यहाँ?
दिनुभएकोमा अब हालेर त इन्द्रेणीमा बोलेर भाइरल भइसक्यो होइन।
Viral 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 लो। ओके।
ज्वाइँया बेहुरा सोल्टी तुलसी सोल्टी तल झरौँ तल।
Welcome भाउजू।
आज हाम्रो दुबेको एकदम गुठीको स्पेसल पिकनिक.
रावा दुबे गुरुङ समाजको।
Yes, very fantastic, enjoy.
हाम्रो माइली दिदीको त के डान्सै गरिसक्नुभयो?
युवा समाजको भाइ बहिनीहरूले एउटै हुनुहुन्छ र कसैले उहाँहरूलाई कुनै प्रोग्रामहरूमा स्पोन्सर पनि गर्न सक्नुहुनेछ।
सक्रिय।
धन्यवाद। सर्वप्रथम म तपाईँहरूको 5 देखि 10 मिनट टाइम लिने अनुमति चाहन्छु र पहिल्यै तपाईँहरूलाई के भन्छु भने यहाँ कसैलाई पनि म सम्बोधन गर्दिनँ र पर्टिकुलर डिटेल कुरा गर्छु र यहाँ हाम्रो गतिविधिको कार्यक्रम पनि के भइरहेछ त्यो पनि म भन्दिनँ र थोरै मैले जे जे कुरा फोकस गर्नुपर्ने हो त्यो कुरा म यहाँहरूलाई राख्ने अनुमति चाहन्छु। सर्वप्रथम रावा दुबे गुरुङ सेवा समाजद्वारा आयोजित वनभोज कार्यक्रममा पाल्नुहुने सम्पूर्ण हाम्रो समाजका आजीवन सदस्यज्यूहरू, सक्रिय सदस्यज्यूहरू र हाम्रा वारिपारीको धेरै समाजहरू हुनुहुन्छ, त्यो समाजको पनि मैले नाम लिन चाहिनँ। मैले धेरै मान्छेलाई इन्डिभिजुअली भेटिसकेको छु। मैले कसैलाई भेट्न सकिनँ इन्डिभिजुअल भने पछि छ भेटौँला र अरू काम केही पनि छैन। हाम्रो यहाँ आज खाने र बस्ने रमाइलो गर्ने हो र म्याक्सिमम मान्छे म्याक्सिमम तपाईँ हामीले इन्जोय गरौँ। के अरे असोजको भदौको 23 र 24 गते भएको त्यो जुन दुर्घटना थियो, 5-6 गाउँ अनि मेरो साथीभाइ धेरै हुनुहुन्छ, तपाईँहरूको साथीभाइ धेरै हुनाले हामी यहाँ धेरै छौँ। त्यस कारणले मैले के भन्यो भने हामीले कहिले पनि टिकट काटेर वनभोज खाने चलन गरेको छैन, त्यसलाई हटाए। त्यो टिकट भन्यो भने फेरि यिनीहरूले के गरेछ के भन्यो भने उसो भए यदि खाने हो भने वनभोज हामीले गर्ने हो भने चाहिँ इन्डिभिजुअल स्पोन्सर गरौँ, कसैलाई कर काप नलाउँ। सुनिदिनुहोस् है, यथार्थ कुरा तपाईँहरूलाई म भन्दैछु। भोलि हाम्रो समाजको मान्छेले तपाईँहरूले कुरा उठाउनु सक्नुहुन्छ, उठाउनुहुन्छ, मलाई थाहा छ। अरू बाँकी चाहिँ बाँकी फेरि मैले चाहिँ 2-4 हजार मात्रै दिएको चाहिँ नभन्नु होला। मैले अघि नै भने यो फ्लोर ओपन छ। ऊ त्यहाँ हामीले खोटाङ समाजको के अरे युवा समाजको नानीहरूले नाचेर 2-4 पैसा दिएको जस्तै त्यो पैसा के हो हौसलाको लागि 2-4 जना मान्छेलाई म अगाडि के अरे उभ्न अनुरोध गर्छु। सर्वप्रथम हाम्रो के अरे कर्ण सोल्टीज्यू, तपाईँ उभिदिनुहोस्।
तपाईँहरूलाई सम्मान त्यही हो है। मैले यसपालि चाहिँ खाता नलाउने मैले उ गरेँ। मलाई रोटी, रक्सी र वाइन छ है। यो चाहिँ सबैले बाँडेर खाउँ, प्रसाद हो।
वाह वाह वाह।
के अरे म त्यत्रो हामी यति ठुलो त होइन, तर हाम्रो यति राम्रो भएछ कि पहिला बाक्सिलातिर र धुम्रटार मात्रै बिहा हुन्थ्यो। उनीहरूलाई मैले भनेको छु यहाँ सबैलाई पहिला बुढाबुढीलाई दिनु,
हाम्रो रसिता बहिनी र आनन्द ज्वाइँकोबाट आएको यो।
सबैले।
हाम्रो रसिता बहिनी र आनन्द ज्वाइँको कोसेली बाँड्न लागिरहेछौँ हामीले, होइन काकी? या ल है, कोसेली है हाम्रो रसिता बहिनी र आनन्द ज्वाइँको। हामी अब बाँडफाँड गर्दैछौँ हाम्रो रावा दुबे गुरुङ समाजको वनभोजमा। दाइले लिइसक्नुभयो ल, हाम्रो अध्यक्ष दाइले ओपनिङ गरिसक्नुभयो हाम्रो बहिनी ज्वाइँको कोसेली दाइले लिइसक्नुभयो।
घरकेले छाउनु परालमा खरा छैन नि झिङ्गटी, घरकेउनु परालमा खरा छैन नि झिङ्गटी। मागेर ल्याउनु नसक्नेसँग जानु कि नजानु,
Oh, thank you, thank you so much. हेरे पनि हजुर पूर्वै रमाइलो, हेरे पनि हजुर।
जमुनाको फेदमा मन कामना। कसको छोरा कसको छोरी, कसको छोरा कसको।
खाना है खाना। दाजु के कसो हुँदैछ हाम्रो वनभोज?
यहाँ खै एकदम सबैजनाले खाना लिँदै हुनुहुन्छ एकदम रमाइलोसँग।
हजुर
आजको पिकनिक एकदमै रमाइलो भयो।
हजुर, रावा दुबे गुरुङ समाजको वनभोज।
रावा दुबे गुरुङ समाज है, हाम्रो यो 2082 सालको पिकनिक यो जगदल डाँडामा भइरहेको छ।
हजुर हजुर,
अहिले चाहिँ अन्तिम अन्तिम खाना खाने कार्यक्रम हुँदैछ है।
धन्यवाद। हो ल ल, तातो तातो खाना है सबैजना, ल ग्रहण गर्नु होला।
तातो तातो ल, भेज खानुलाई भेज पनि छ है।
ओके होला दाइ,
अनि हजुरहरूको सम्झना मुटुभरि भरि एकदम मायाले भरिएको सम्झना हामी लिएर जान्छौँ।
thank you.
यो सम्झना बाहेक अरू केही पनि रहँदैन होइन। त्यसैले गर्दा यो सम्झना दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। हामी चाहिँ यस्तो मान्छे, म चाहिँ यस्तो छोरी चेली, म आजभन्दा 6 वर्ष अगाडि पनि म युकेबाट आउने बेलामा यस्तै समय परेको थियो। मैले वहीँबाट फोन गरेर हाम्रो गाउँले पिकनिक चाहिँ हुँदैछ भने प्लिज म यति तारिक आउँदैछु है भनेर मैले चाहिँ जानकारी दिँदाखेरि उहाँहरूले मिल्छ भनेदेखि हजुरहरूको प्रोग्राम त्यति बेला बनाइदिनु है भनेर भन्दाखेरि त्यति यस्तै समय मिलेको थियो मलाई है। अनि हजुरहरूले मात्रै होइन, मैले पनि मनदेखि, मुटुदेखि, मेरो माइन्डदेखि, सबैतिरदेखि मैले हजुरहरूलाई सम्झन्छु। आज पनि मिलाइदिनु भएको छ। यसले गर्दाखेरि धेरै धेरै यहाँहरूलाई धन्यवाद। यहाँहरूको सम्झना सधैँभरि रहनेछ। अनि यसको साथसाथमा चाहिँ हामीले गाएको गाउने मान्छे त होइन, अहिले हजुरहरू चाहिँ हाँस्नुभन्दा हाँस्न पनि सक्नुहुन्छ हाम्रो गायकी देखेर, तर हाँस्ने होइन नाच्ने गरिदिनुहोस् है।
ओके छ,
किनभने यो गीतमा चाहिँ के छ भने खास खासमा हाम्रो परिस्थिति, हाम्रो सिचुएसन चाहिँ कस्तो छ त्यही कुरा चाहिँ हामी भन्न भन्दै थियौँ, त्यही बजाइदिइहाल्नु भएछ अगाडि। एनिवे यसलाई स्टप गरेर हामी यो गीतको भाव चाहिँ हामीसँग मिल्दोजुल्दो भएकोले गर्दा हामी राम्रो गाउन सके पनि नसके पनि गाउँछौँ। हजुरहरू हाँस्ने होइन नाच्ने गरिदिनुहोस् है त। ल धन्यवाद।
ओके ओके छ, ओके छ।
रेडी?
जस्ट एक मिनट मात्रै है मेरो चाहिँ। तपाईँहरूलाई सानोले भनिहालेँ हाम्रो सबै कुराहरू, हामी त्यही कपी पेस्ट है। मेरो पनि बाध्यता त्यही हो होइन, तर त्यही संजोगले मलाई चाहिँ धेरै वर्ष टाइम हो यो हाम्रो गाउँले।
नाच्नलाई तयारी हेर्नुहोस् है, हाम्रो यहाँ तयारी छ हाम्रो यहाँ,
म कहिलेकाहीँ बाई ट्रेड पनि म म्युजिसियनै हो,
सही हो।
तर यो गीत चाहिँ अब डुएट भएकोले मैले छोरीलाई पनि इन्भाइट गरेको हो है। हामी चाहिँ जस तपाईँहरूलाई इन्टरटेनमेन्ट दिउँ भन्ने हिसाबले। अनि मलाई चाहिँ यो गीत मैले 2-3 महिना हुन त 10-12 वर्ष अगाडि निस्केको गीत हो यो, तुलसी पराजुली र यो लोरेन्ते सिंहको गीत हो। अनि हामी यो बाहिर हुने मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ नेपालको माया भन्ने कुरा
कालो बादल झम्म झम्म
बादलको
डालैमा नाचौँ आज।
माइती राजा सम्झिआयो परदेशको मोह रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै भुलेर। सम्झनाले केही दिन परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर। लाग्छ नि लै आफ्नै गाउँको पानी रसिलो हामीलाई परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर। Thank you, thank you, thank you.
Thank you very much.
मेरो भाइ मणि र छोरी सानो। अब चाहिँ दुईटा अथवा जति नै गीत हुन्छ, मेरो चोइसको गीत मैले छाने।